ठुली आमा अम्बिका गुरुङ, मैले देखिरहेको छुइनँ यता कता कहाँ हुनुहुन्छ, प्लिज आइदिनु होला। अम्बिका गुरुङ ठुली आमा, टिङ्कु गुरुङ, प्लिज उहाँहरू पनि आइदिनु होला जति सक्दो चाँडो। जेन्ट्सको भोइसमा यहाँ अनि लेडिजको भोइसमा यहाँ।
पिलायो।
आम्मामा रापले त सेर मारेर छ त नि अब आमा।
थालेँ।
गाइस, यो मेगी भन्ने चाहिँ फेसबुक आइडी चाहिँ मेगी छ होइन, एकदम ट्यालेन्ट क्या, मोर ट्यालेन्ट क्या, उसको मल्टी ट्यालेन्ट क्या। हिजो बेहुला बेहुलीको बेड, सुहागरातको रुम बनाउने सबै उसले नै गरेको होइन। अनि आज फेरि यहाँनिर चाहिँ अब मेकअप आर्टिस्ट बनेर यहाँनिर यहाँ यस्तो दामी बनाउँछ।
मेकअप आर्टिस्ट।
कस्तो कस्तो झुस्ली किरालाई पनि बटरफ्लाई बनाइदिने खालको यस्तो यस्तो खुबी छ क्या मान्छे होइन। अघिसम्म यो मान्छे अर्कै थियो, अहिलेसम्म अब अर्को भइसक्यो भनेपछि नि यस्तो ट्यालेन्ट भएको चाहिँ यहाँ एउटा कन्याकुमारी छ। अनि अब यो कन्याकुमारीलाई चाहिँ अब तपाईँहरूले यदि होइन चाहनुहुन्छ भने चाहिँ
तपाईँहरूलाई नि मेकअप गर्नु मन छ भने, मेरो ट्यालेन्ट हेर्नु मन छ भने।
आउनु होला होइन, एकदम प्राइस मिलाएर गर्छिन् होइन। अनि ट्यालेन्टेड छ है यहाँ हाम्रो मेगी भन्ने मान्छे चाहिँ।
धन्यवाद, धन्यवाद मेरो दिदी।
ल ओइ आशा, यो म कसरी खानु यत्रो? मुखमा अट्छ यो।
आधी बनाएर खाने।
लसिका, यो कसरी खानु यत्रो? हेर्न न, मुखमा अट्छ, तिम्रोमा अट्छ कि मा?
हाल्नु न यसरी।
लु
होस्, म मागेर ल्याउँछु ल दिदी।
हेलो गाइस,
म
मैले चाहिँ होइन दुई तिनवटै ल्याए जस्तो लागेको थियो, तर एउटा सिङ्गल पिस रहेछ क्या यो।
बिस्तारै खाने।
यो चाहिँ राजालाई मात्रै पर्छ, रानीलाई मात्रै पर्छ, यो मेरो भागमा परेको होइन। ब्युटी केटीले यहाँ ब्युटिसियनले खाँदैछ होइन। कस्तो छ, कस्तो छ?
गुड। हामी चाहिँ बाँड्ने मान्छे हो कि, तर अगाडि नै खाइदिएको क्या।
गुड। एक यो चाहिँ हाम्रै काका, हाम्रै मामा माइजूले हामीलाई कराउनु भयो क्या, ए तिमीहरू पहिला खाऊ न, त्यस पछाडि हामी खाइहाल्छ नि, बसिहाल भनेर भन्नुभयो। त्यही भएर हामी चाहिँ फर्स्टमा आएर खाइदिएको है त। अब हामी काका मामाहरूलाई यहाँ पालो दिन्छौँ। अब उहाँहरूकै आज्ञाअनुसार चाहिँ हामीले सुरु गरेको मात्र हो।
तपाईँहरूको लागि चाहिँ यो
आ क्याच कुरुक्क गऱ्यो तरिनको मुखमा त त्यो भाइ आमै बिचरा खाने तिमी खाऊ है, नखाने भाइ ल उसले भयो भाइ भयो, खाऊ तिमी खाऊ न।
है नखाने भाइ, नखाने। अहिले भुँडी मात्रै यत्रो हुन्छ क्या त्यसले।
ए नखाने अरे, बुढी ठुलो हुन्छ अरे। कसरी खानु हेर न।
तान्न बिस्तारै।
गर्नु अनि
यो चाहिँ रोस्ट, कोपीको रोस्ट है यो चाहिँ, काउलीफ्लावर
रोस्ट हो क्या यो चाहिँ, तर दामी छ है गाइस।
म चाहिँ धेरै
आजको दिनमा चाहिँ अरू सिचुएसन जे भए पनि मासु खान चाहिँ छोड्नु हुँदैन।
हो काका, कोपीको रोस्ट।
मेरो चाहिँ सकियो है गाइस। दिदीले यहाँ खाँदै हुनुहुन्छ। अनि लास्टमा चाहिँ हामी यो खान्छौँ, दही र
यहाँ हेर्न, मेरो छेउमा यहाँ यस्तो
रसबरी। अनि यहाँ हुनुहुन्छ ब्युटी क्विन।
यस्तो राम्री छ है मेरो छेउमा यहाँनिर। सिङ्गल छ है, सिङ्गल सिङ्गल छ, मिङ्गल हुँदैन।
सिङ्गल भए पनि यतिखेर बेला भएको छैन यसको।
ओ
बच्चै भन्दा हो अनि।
हो, ओहो ल है, अबको एक दुई वर्षमा चाहिँ ऊ फुल है फेरि।
अनि हाम्रो बहुत अहिले चाहिँ त्यति मान्छेहरू आउनु भएको छैन। मान्छे आएपछि फेरि हामीले तपाईँलाई देखाउँदैछौँ। Wait for watch.
Guys, हाम्रो चाहिँ
एउटै काफी खाइसक्दैन रहेछ मामा, रोस्ट जति। राजमा नखाने मामालाई राजमा बढी।
हेलो,
अत
आउनु भएको छ।
उता पर घरमा गइराख्नुपर्छ।
मम्मी उता गएर चाहिँ टिका लाउनुलाई। म खा खा खसी के खा, ठुलो केटी बढ, अझै बढ्छस् होइन, नलजाइकन खाए नलैजाइ। यहाँनिर के अरे धन्दा गर्नेहरू सबैजना आफ्नो आफन्त छ है यहाँ।
बिल्ला हो कि के हो त्यस्तो
यो कोपी
के एउटा भइरहेछ त कुखुराको लगाइदिनु।
ल प्रोटिन खा त दर्रो। लु ठुलो केटी अब अझै बढ्छ है अब। ल सम्झिरहेको छ तपाईँलाई।
तपाईँ त नि ओभर राम्री देख्नुभयो अरे त।
काका कोट सुट लाएर जानु अरे त नि। भेडाको मासुमा पल्केर गुरुङतिरै ढल्केर नलौँ भयो भयो धेर भयो होइन। ल
गरी गरी गरिदिनु भएको छ देख्नुभयो।
आमै उताबाट आएछ नि नानी त।
अँध्यारो देख्ने रहेछ।
हाम्रो विषमलाई विषम कसरी आउने यहाँ माथिबाट यता घुमेर आइदिनु हौ। भयो। ए ल दिदी, thank you दिदी, धन्यवाद दिदी।
लच्छिकालाई जुम गरेर देखाइदिनु
धेरै धेरै धन्यवाद। जुम गरी गरी निकालिरहनु भएको छ क्या।
हो आम्मा,
मासु खान आउनु होला, आउनु होला, आउनु होला बिहेमा।
भेडाको मासु स्पेसल है फेरि गुरुङको उसमा होइन, त्यही भएर गीतै भेडाको मासुमा पल्केर गुरुङ निम्ति ढल्केर।
भेडाको मासुमा पल्केर, भेडाको मासु भनेर ढाँट्ने चाहिँ पाइँदैन है फेरि।
ओइ प्रेमिका, के हो पारा? भाउजू बुहारी भएर के हो सिँगारी चाहिँ ठिक हुने हो?
ठिक भयो आज त, खै के गर्दा के गर्दा
ए भाउजू बुहारीको पारा भएन है यसरी। आम्मामा यतिखेर ढल्किँदैछ क्या, अब 3 बजे ढल्किँदैछ क्या।
भएन हौ, भएन। खै के गर्दा के गर्दा उयो भइहाल्छ, टाइम बितिहाल्छ। अन्त राम्रो हुँदैन नि टाइम लाग्छ।
के गर्नु र, राम्री हुन पनि गाह्रै छ हौ है। अब 3 बजिसक्यो भर्खर आउँदैछ। अनि
अँ है, त्यतिखेर चाहिँ अलिकति ठिक हुन्छ ल।
अहिले चाहिँ न दिउँसोको न बिहानको भयो क्या।
अन्त कुखुराको दिदी पिरो हुन्छ ल, होस् त्योसँग खानु नि, त्यो चिप्स।
विशु
मेन फोकस भनेको पाहुनालाई दिने हो क्या।
भएको यो पाहुनाहरू त
भनेको के होइन, बहिनीहरू त खानै छैन अरे।
के साह्रो डन हो पाहुनाहरू पनि यस्तो।
हेलो हेलो,
आमामामा
ठिक ठिकै, ठिक ठिकै, एकदम ठिक ठिकै।
आमामा, पाहुनाहरूलाई खाइसकेपछि
मलाई यो हालेर खाने काकी, पछि यो राजमा
जब भ्याकेन्सी छ है पाहुनाजी। थोरै
मैले पाहुनाले फेरि दिएँ यहाँ अरूलाई। हामी एकछिनमा आउँछौँ, एकछिनमा आउँछौँ।
उता जाने त्यसो भए त्यहाँ अड्याक्क परेर नबस्ने।
हालेर खाँदैन काकी।
कोपी पो सिद्धेछ हौ।
यहाँ आउँदैछ,
भ्लगर हाम्रो पाखराजको भ्लगर। हामी चाहिँ लाइनमा छौँ यहाँ, लाइनमा प्लेट पनि नपाएको अनि चेयरहरू पनि खाली छैन, त्यही भएर उता टिका दिले चाहिँ हामीलाई जिस्काउँदैछ, उता पर बसेर।
हामी चाहिँ खानुको लागि होइन, यता हुनुहुन्छ माइली आउँदै हुनुहुन्छ।
खासमा चाहिँ 3 घन्टा मेकअपमै लाग्यो, सो त्यही भएर उहाँहरू चाहिँ अहिले भर्खर 5 बजे आइपुग्नु भएको छ।
त्यो कुरा चाहिँ सरासर झुटो होइन, हामी चाहिँ आफ्नै कामले व्यस्तताले गर्दा चाहिँ ढिलो आएको।
ब्युटिफुलहरू त यतै छ, यतै देखाउनु पर्यो धेरै।
हेलो,
ब्युटिफुलहरू यतै छ, यतै छ।
यहाँ चाहिँ एकदम ब्युटिफुल मीनाक्षी, यहाँ चाहिँ एकदम ब्युटिफुल।
अलि अँध्यारो अँध्यारो चाहिँ देखेको छ।
ऊ त अनि ऊ मोडलै भइहाल्यो नि त 90sको, अहिलेको होइन नि फेरि 90sको चाहिँ।
यहाँ चाहिँ
को हो 90sको मोडल चाहिँ?
उतापट्टि
यता यता देखाइदिइहालौँ त ल।
म होइन, ऊ
उता आयो उ त्यो
यता हो मेन।
दिदी, यहाँ चाहिँ हल्ला ग्रुप आइरहेको छ, किन भन्दा चाहिँ रक्सी र रमको डिपार्टमेन्ट बसेर आएको, हल्लिँदै आइरहेछ कि यिनीहरू यहाँ।
अनि अग्लो चप्पललाई चाहिँ हल्लिँदैन खराब
खान पाहुना, पाहुना मजाले भर्खर भएर
हो गया, हो गया। आज त पाहुना हो त, अनि हिजोको हामी खानु ल, पाहुनालाई राजमा त्यो चाहिँ हालेर खानु है सेल्फ।
पोटेटो, मोन्टी पोटेटो, मान्छे पोटेटो भन्दा पनि ठुलो
के अरे? कस्तो भइरहेछ हजुरलाई? मलाई एकदम इन्जोय भइरहेछ। म चाहिँ भनेपछि होइन पछाडिदेखि आएको नि त मेन। मलाई बोल्नु दिएन, मलाई बोल्नु दिएन उता केटीहरूले।
म लगाइदिन्छु।
Thank you. अझै हाल्नु।
अघि हजुरले साथी ग्रुप पर्खिनु भएको जस्तो लाग्यो।
हो घ्याप्पै खाने ल।
काका काका राजमा काका तर दिनु म लगाइदिन्छु। राजमा
होइन सन्तोष सर, तपाईँहरूको ग्रुप आएको देखेँ होइन, अनि हामी फर्क्यौँ होइन, यहाँ बस्यौँ, फेरि हराउनु भयो। अनि फेरि मैले अनि कहाँ जानुभयो तपाईँ त्यतिखेर चाहिँ? अनि फेरि अनि हात्ती सापु आउनुभयो, अनि सोध्यौँ क्या कहाँ जानु उहाँहरू भनेको, उता कता कहाँ जानुभयो तपाईँले अघि एकछिन ठुलो ग्रुप आउँदै हुनुहुन्छ नि तपाईँहरू। अचार ए
राजमा खानु यो अचार अचार
चिप्स।
के छ भन्दै हुनुहुन्छ हौ उहाँले? के को
हाम्रो क्यामेराम्यानलाई चाहिँ धेरै धेरै धन्यवाद।
यत्तिको त हुनु पऱ्यो नि त हौ। अनि
थाती राख्दै एकैछिन हाम्रो आमा सभाले आयोजना गरेको सानो शुभकामना आदान प्रदान कार्यक्रममा पनि सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामी श्री रुकबहादुर गुरुङ र श्री आमा समूह अध्यक्षको श्री धनमाया गुरुङज्यूको निवासमा छौँ। उहाँको आज मिलन गुरुङ उहाँको सुपुत्रको र त्यसै गरेर चाहिँ उहाँको सुपुत्री बुबा देवेन्द्र
र मेरो तर्फबाट एकदम नमस्ते। यस शुभ कार्यमा अब हजुरहरू सबैजना उपस्थित भएर एकदम सफल बनाइदिनु भएको छ। म र मिसालको तर्फबाट र मेरो सम्पूर्ण परिवारबाट हजुरहरूलाई एकदम एकदम धेरै धेरै धन्यवाद। र अब यो हजुरहरूको अब यो जुन चाहिँ आमासम्म गरिरहनु छ, एकदम राम्रो कार्यहरू छ। अब यसलाई अझै राम्रो गर्दै जानुहोस्। अब यति भन्दै धेरै धेरै धन्यवाद।
उहाँलाई अन्त्यमा आएको हुनाले उहाँले केही कार्यक्रममा छुट पनि हुनुभएको छ। सम्पूर्ण यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण दाजु भाउजूको तर्फबाट पनि हामीलाई दान स्वरूप हामीलाई आइसकेको छ। हाम्रो जस्तो कि श्री गणेश गुरुङजी हुनुहुन्छ, हाम्रो रिङ्कु भाउजू हुनुहुन्छ, हाम्रो युवराज गुरुङ हुनुहुन्छ, रिना गुरुङजी हुनुहुन्छ, उहाँबाट पनि हामीलाई प्राप्त भइसकेको ज्वाइँ र हाम्रो रेणुका हाम्रो प्रेमिका बहिनीबाट पनि केही न केही यहाँ दान चाहिँ अलिकति हामीलाई प्राप्त हुन्छ कि भनेर चाहिँ हामीले गरिरहेको छौँ। यदि उहाँले यो मौका छुटाउनु भयो भने उहाँलाई पश्चाताप हुनेछ कि यो राम्रो काममा मैले किन।
ल नमस्कार आमा बुवा, यहाँ हाम्रो नयाँ जोडी, हाम्रो मेरो भाइ बहिनी बुहारी होइन, सबैलाई नमस्कार होइन। अब उहाँहरूलाई नयाँ जीवनको एकदम शुभकामना छ होइन, राम्रो होस् होइन। अब ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु होइन। हुन चाहिँ अब एक पुस्तामा मम्मीलाई दिनुहरू दिएको, त्यही नै अहिले बोकेको छैन, कोही एकजना सामान दिनु।
यसको लागि चाहिँ हामीले चाहिँ एउटा व्यवस्था पनि गरेका छौँ। हजुरले हामीलाई cash to cash गर्नुपर्छ भन्ने छैन, हामीसँग क्युआर सिस्टम पनि भएको हुनाले हामीले क्युआर पनि अहिलेको उपलब्ध गराउन सक्दछौँ।
आयो के गर्नु?
हजुरले हामीलाई यति मात्र भनिदिए पुग्छ कि हजुरले एनाउन्स गरिदिए पुग्छ हामीलाई।
मैले यहाँ भाइ बहिनीको होइन, अब के शुभ कार्यमा होइन, यो नयाँ उयसमा चाहिँ मैले चाहिँ यहाँ आमासम्महरूले 2000 पैसा दिएको छु। यो पैसाहरू चाहिँ तपाईँहरूले जो राम्रो कामै गर्नुभएको छ अहिलेसम्म, अझै पनि राम्रो काम गर्दै जानु होला। मेरो हजुरलाई शुभकामना र बेस्ट अफ लक भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो विजेश गुरुङज्यू।
विजय
विजय गुरुङज्यू अनि प्रेमिका गुरुङज्यूबाट हामीलाई रु 2000 प्राप्त भएको छ। उहाँको घरबाट सीता कुमारी गुरुङज्यूबाट हामीलाई 5000 र उहाँको छोराबुहारीबाट रु 2000 भनेपछि जम्मा हामीलाई रु 7000 प्राप्त भएको छ। उहाँलाई एकचोटि जोरदार साथ सम्मान गरौँ। धेरै धेरै सहयोग गर्नुभएको छ। हाम्रो श्री धनमाया गुरुङज्यू हुनुहुन्छ, उहाँको नेतृत्वलाई साँच्चै नै मान्नै पर्छ। उहाँ जस्तो हामीले आमासमूहको अध्यक्षज्यू हामीले पाउन धेरै गाह्रो हुन्छ। उहाँले अझै पनि यस्तो काममा सधैँ सदैव हामी छोरी बुहारी सम्पूर्णलाई समेटेर लानु हुन पनि म एकदमै उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। अब चाहिँ उहाँले चाहिँ केही शब्द हामीसम्म पनि पस्कनु हुनेछ। उहाँलाई पनि अब चाहिँ यो कार्यक्रमको अन्त्यमा समापन पनि गरिदिँदै उहाँलाई केही शब्द राखिदिनु लागि म हार्दिक अनुरोध छु। तबको लागि चाहिँ म पनि यस आमासमूहको प्रतिनिधित्व गर्दै केही बेरको लागि एउटा उद्घोषकको रूपमा काम गरिरहेको थिएँ। अब म पनि बिदा हुन्छु। उहाँलाई चाहिँ आमासमूह अध्यक्षलाई समापन पनि गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरू सम्पूर्ण आमा बुवालाई, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार छ्याजलो भन्न चाहन्छु। यहाँ मेरो छोरा बुहारीको शुभमय दम्पति जीवनको लागि आएर होइन, 2 दिनसम्म आएर यसरी आमाहरूले साथ दिनुभयो, हौसला दिनुभयो, रमाइलो इन्जोय गरिदिनु भयो होइन। टाढो टाढोबाट के अरे पाहुनाहरू आइदिनु भयो, हाम्रो आइदिनु भएको छ। उहाँहरूलाई पनि जाडो चिसो नभनिकन होइन, बिचरा कति कठिनाइ भएको छ। हाम्रो काठमाडौँदेखि पनि हाम्रो मेरो सम्धिनी आउनुभएको छ होइन। यसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। चिसोमा पनि एकदम न्यानो ठानेर होइन, एकदम आनन्द साथ बसिदिनु भएको छ। मेरो ज्येष्ठ आमा दिदी बहिनी भाउजू अब छोरी बुहारीदेखि लिएर एकदमै साथ सपोर्ट दिनुभएको छ। हाम्रो टाढोबाट पनि हाम्रो भेनाजु आउनु भएको छ चतारादेखि है, मेरो भेनाजु हुनुहुन्छ। एकदम नमस्कार छ्याजल्लो भन्न चाहन्छु। सम्पूर्णलाई नमस्कार छ्याजल्लो भन्दै यो प्रसादहरू ग्रहण गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ हाम्रो नानीहरूले इन्जोय गरिदिनु होला भन्न चाहन्छु है। हस् ल, नमस्कार छ्याजल्लो।
खतरा भाइ खतरा।
साथीले म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
आमा दुईजना त पुरा आमामामा, जेन्ट्सको भोइसमा यहाँ अनि लेडिजको भोइसमा यहाँ।
यो दिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो।
कुन साथी भाइ उहिले हो त?